बालबालिका पढ्ने विद्यालय कि ज्यान जोखिममा पार्ने खण्डहर, सौरेनी मेची प्राथमिक पाठशालाको दर्दनाक अवस्था।
त्यो सिलिङबाट चाहिँ, स्कुलको सिलिङबाट चाहिँ त्यो कङ्क्रिट झरेर चाहिँ नानीको डेस्कमाथि।
नानीहरू पढ्ने लायकको स्कुल पनि होइन जस्तो पो छ यो हेर्दाखेरि चाहिँ।
हामी पनि जोखिममा छौँ यो स्कुलमा भित्र, किनभने नानीहरूसँग हामी पनि हुन्छौँ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सौरेनी मेची प्राथमिक पाठशालाको जीर्ण भवनले अहिले एउटा गम्भीर प्रश्न खडा गरेको छ। विद्यालयमा पढ्न जाने बालबालिकाको सुरक्षा कसको जिम्मेवारी हो? मिरिक महकुमा अन्तर्गत सौरेनी मेची प्राथमिक पाठशालाको कक्षा कोठाको ढलान गरिएको छाना भत्किएर झरेपछि अध्ययनरत विद्यार्थीहरू भाग्यले जोगिएका छन्। केही दिनअघि सिलिङबाट कङ्क्रिट खसेको घटना सेलाउन नपाउँदै छाना नै भत्किएपछि विद्यालयको दयनीय पूर्वाधार अब सामान्य समस्या रहेन, बालबालिकाको ज्यानसँग जोडिएको गम्भीर जोखिम बनेको छ। सन् 1943मा स्थापना भएको यस विद्यालयको नयाँ भवन तत्कालीन दागोपापका अध्यक्ष सुभाष घिसिङले सन् 1998मा उद्घाटन गरेका थिए। तर समयसँगै भवनको अवस्था यति जीर्ण बनेको छ कि अहिले विद्यालयभन्दा खण्डहरको दृश्य बढी देखिन थालेको स्थानीयहरूको गुनासो छ। विद्यालयका प्रधानाध्यापक बबिन गुरुङ र सहशिक्षक दीपक लोहारका अनुसार भवनको अवस्था गम्भीर बनेपछि अभिभावकहरूले आफ्ना छोराछोरीलाई अन्य विद्यालयतर्फ सार्न थालेका छन्। कुनै समय 35 जना विद्यार्थी अध्ययनरत रहेको विद्यालयमा अहिले करिब 20 देखि 22 जना विद्यार्थी अन्यत्र स्थानान्तरण भइसकेका छन्।
त्यो 20 तारिकको दिन चाहिँ बिहान तकरिबन 10 बजीतिर चाहिँ म जब स्कुलको क्लासमा श्रेणी कोठामा गएको थिएँ, त्यति बेला त्यहाँनिर चाहिँ अचानक माथि त्यो सिलिङबाट चाहिँ, स्कुलको सिलिङबाट चाहिँ त्यो कङ्क्रिट झरेर चाहिँ नानीको डेस्कमाथि, त्यो पढिरहेको पठन पाठन भइरहेको बेला त्यो किताबमा चाहिँ त्यसको यो झऱ्यो, त्यो जुन चाहिँ सिमेन्ट झऱ्यो। भाग्यवश नानीलाई चाहिँ चोटपटक चाहिँ केही पनि लागेन। र यस्तो अवस्था छ स्कुलको। र अहिलेसम्म विभागीय पक्षमा हामीले धेरैवटा पत्रचारहरू गरिसक्यौँ। पत्रचार गरे बापत अहिले घरि चाहिँ अब मैले भिडियो बनाएर त्यो जब भाइरल भयो त्यस पश्चात चाहिँ उहाँहरू गार्जेन पक्षबाट चाहिँ आउनु भएको छ है, त्यही विषय लिएर। र यसमा चाहिँ गम्भीरतापूर्वक चाहिँ विभाग पक्षले चाहिँ लिइदिनुपर्छ भनेर मैले एउटा यो सोचेको छु।
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
सबैभन्दा गम्भीर पक्ष के हो भने समस्या आजको होइन। विद्यालय भवन निर्माण तथा पुनर्निर्माणको माग गर्दै सन् 2014 देखि जीटीएका प्रमुख तथा विभागीय अधिकारीहरू मिरिक एसआई कार्यालय, खण्ड विकास कार्यालय, विधायक, पञ्चायत समिति, ग्राम पञ्चायतदेखि द्वारे सरकार शिविरसम्म पत्रचार र माग राखिएको बताइएको छ। तर वर्षौंसम्म निवेदन, पत्रचार र आश्वासनपछि पनि भवन निर्माणको ठोस पहल नहुनु आफैमा ठूलो प्रश्न हो। कतिपटक छाना खस्नुपर्छ, कतिपटक बालबालिकाको ज्यान जोखिममा पर्नुपर्छ अनि कति अभिभावकले आफ्ना छोराछोरी विद्यालय पठाउन डराउनुपर्छ। विद्यालय भनेको केवल चारवटा भित्ताभित्र चल्ने कक्षा होइन, त्यहाँ भविष्य निर्माण भइरहेको हुन्छ। तर भविष्य निर्माण गर्ने त्यही ठाउँ आज आफ्नै संरक्षणको याचना गरिरहेको छ। अभिभावकहरूले पनि भवन पुनर्निर्माण नभएसम्म विद्यार्थीहरूलाई सुरक्षित वैकल्पिक स्थानमा राखेर पठन पाठन सञ्चालन गर्न माग गरेका छन्।
र अस्ति जुन त्यो 20 तारिकको घटना, त्यो माथि सिलिङबाट झरेर जुन त्यो डेस्कमा आएर त्यो माथिको त्यो कङ्क्रिट प्लास्टर झरेर त्यो जुन त्यो घटना एउटा भिडियो भयो, त्यो भिडियोमा तपाईँको नानी छ एउटा त्यहाँ, त्यो नानीलाई इनकेस टाउकोमा लागेको भए है के हुन्थ्यो? र त्यो विभागले पनि यो अब त्यति साह्रो याद नगरेको जस्तो छ स्कुललाई। अन्त भन्नुमा अर्थ यो आउँदैछ कि जस्तो कि नानीहरू पढ्ने लायकको स्कुल पनि होइन जस्तो पो छ यो हेर्दाखेरि चाहिँ। हेर्दाखेरि जुन यो पहिला स्कुल कस्तो थियो र अहिले कस्तो भइरहेको छ है। र अब यो विभागले पनि अब अलिक मजाले अब राम्रो हेरविचार गरेर अब यो स्कुलप्रति अलिक ध्यान बढाएर स्कुल डिपार्टमेन्टको जति पनि हुनुहुन्छ उहाँहरूले होइन, उहाँहरूले पनि अब एक्सन लिनुहोस् यो स्कुलमा। जति यो स्कुल नबनुन्जेलसम्म चाहिँ नानीहरूलाई अलिक सुरक्षित जग्गामा लगेर चाहिँ पढाइयोस् भन्ने चाहिँ हाम्रो अलिकति यही भनाइ छ।
यो माग कुनै राजनैतिक सुविधा वा अतिरिक्त विकासको माग होइन, बालबालिकाको सुरक्षासँग जोडिएको न्यूनतम अधिकारको माग हो। अब प्रश्न स्थानीय अभिभावकको मात्र होइन, सम्बन्धित प्रशासन, जीटीए, जनप्रतिनिधि र शिक्षा विभाग सबैले जवाब दिनुपर्ने समय आएको छ। वर्षौंदेखि पत्राचार हुँदा हुँदै पनि एउटा प्राथमिक विद्यालयको जीर्ण भवन किन पुनर्निर्माण हुन सकेन? आज विद्यार्थीहरू भाग्यले बाँचेका छन्, तर अर्को पटक भाग्यले साथ नदिए के हुन्छ? त्यसको जिम्मेवार कसले लिने? सौरेनी मेची प्राथमिक पाठशालाको भत्किँदो छाना अब केवल एउटा भवनको समस्या होइन, यो व्यवस्थाको बेवास्तामाथिको उठेको एउटा कठोर प्रश्न हो।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर।
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
टिकट मात्र 500 रुपियाँ।
ड्र 19 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम सरकार डियर गणेश चतुर्थी बम्पर 2025 मा 3 करोड विजेता आयुष उत्तम कुमार मुले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.